नमस्ते सम्पूर्ण मेरो चाहिँ युट्युबका सब्सक्राइबर गर्नुहुने सब्सक्राइबर र यो अर्को ब्लगको चाहिँ प्रतीक्षामा रहनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो फेरि चाहिँ अर्को भ्लगको चाहिँ नमस्ते। आज हाम्रो फ्राइडेको चाहिँ अब स्पेसल साथीभाइहरू चाहिँ बसेर अब रुममै के बनाएर खाम भनेर चाहिँ अब साह्रै धेर मटन खाइयो क्या, त्यही भएर आज चाहिँ चिकन बनाइयो। यता चाहिँ ग्रेभी बनाएको छन् होइन, माथिबाट पुरा धनियाँले चाहिँ छोपिराखेको छन्। लगभग यो रेडी पोजिसनमा छ। हामीले चाहिँ साथीहरूलाई पर्खेर बसेको छौँ होइन। अब एकछिनपछि चाहिँ फेरि हाम्रो ग्रुपमा खानपिन कार्यक्रम चाहिँ चल्छ। एकछिन चाहिँ अब साथीहरूसँग एक मजा मजाको कुरा गर्नुपर्छ क्या, किन भन्दाखेरि हामी अब आफ्नो देश छोडेर होइन, परिवार छोडेर परदेशतिर आएको, कहिलेकाहीँ चाहिँ यसो इन्टरटेनमेन्ट नि हुनु पऱ्यो नि त होइन, हाँसो मजा नि गर्नु पऱ्यो। अनि चाहिँ रुम पार्टनरलाई आज यसो हाँसो मजा गरेर त आफूलाई पस्किने जमर्को गरेको छु। आजको हाम्रो चाहिँ मेन कुक हाम्रो सोल्टी चाहिँ कुक होइन, तनहुँको सोल्टी होइन। सोल्टीलाई त एउटा एउटा क्वेसन सोध्नु मन लाग्यो
ल क्वेसन सोध्ने अरे, हेर त।
होइन, अर्काको बुढी चाहिँ किन राम्रो देखिन्छ नि हौ सोल्टी?
ओहो, यो त बहुत गाह्रो क्वेसन भयो हौ। यो अब किन राम्रो लाग्छ भन्दाखेरि किन राम्रो लाग्छ अरे? सिधै भन्दाखेरि अब किन राम्रो लाग्छ भन्दा जो बिहा गर्ने मान्छेले जो राम्रो मानेर बिहा गर्छ नि त, अरूले त त्यसै राम्रो लगाइहाल्छ नि। के कसो हौ?
कुरा सही हो। उसले राम्रो देखेर लियो र पो बिहा गर्यो होइन, उसले राम्रो देखेर बिहा गरेकोलाई हामीले राम्रो देख्नु नपाउने, हाम्रो आँखा चाहिँ के गुच्चा हो?
मैले त बिर्सिसकेँ।
अब हाम्रो ढाइडिङको सोल्टीलाई चाहिँ अझ झ्याप्पै फ्राइडे ड्युटी गरेर आएको अरे होइन, हामी चाहिँ दिनभरि रुममा बसियो। आज त कमाएर आइयो नि होइन सोल्टी,
कमाएर आइयो।
होइन? पुरा गर्मीले खायो क्या, बिस्तारै पो बोल्ने त हो।
गर्मी त खाइयो भन्नै पर्छ।
अनि गर्मी खाने आइयो कि के गर्नु आइयो साउदी चाहिँ?
साउदी के गर्ने अब, गर्मी खान आइयो, पैसा कमाउनु आइयो।
है त्यो खास अमेरिका डुबाउनु पर्ने हो अरे,
अब के गर्ने अब, अमेरिका भनेर प्लेन चढियो, साउदी ल्याएर ओह्रालिदियो हेर्नुहोस्।
तिमीलाई ठुलो ढोका दिएछ नि त प्लेनले यार।
के गर्ने होइन? खोपडी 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 खराब।
हजुर, धेरै धोका दियो नि हजुर।
है ल ढोका पाइहालेछ, अब कमाएर होइन परिवार पाल्नुपर्छ, पाखुरामा दम हुनुपर्छ क्या,
कता कता यता यता हो।
हजुर।
त्यसो नगर्नु पर्छ, नभन्नु।
बहादुर छोरा हो नि।
लाइट गर्नु पर्यो त।
अब हाम्रो चाहिँ साथीहरू टन्नै छन् होइन। अब हाम्रो चाहिँ पर्वतको
पर्वटे
हाई हेलो,
मेरो ससुराली गाउने पर्वत हो क्या,
जय नेपाल भन्नु।
जय नेपाल भन्दै भन्दैछ नि यार सोल्टीले होइन। अब एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, रामचन्द्र बरुवाल पर्वत
हजुर सोध्नुहोस् सोध्नुहोस्, ल सोधिहाल्नुहोस्।
होइन, नेपालीहरूको स्यालेरी चाहिँ यस्तो कम हुनुको के अरे एकदम थोरै हुनुको चाहिँ कारण के हो?
मलाई चाहिँ जहाँसम्म लाग्छ र लागिरहेको सबै नेपालीलाई नै लागेको छ होइन, यो मेन चाहिँ होइन नेपाली गभर्मेन्टको कमजोरी हो फर्स्ट कुरो। सेकेन्ड कुरो चाहिँ होइन, अब उहाँ आफैमा चाहिँ अनस्किल्ड हुन्छन् होइन, उनीहरूसँग चाहिँ कुनै त्यो प्रपर डकुमेन्टेसन नै हुन्न, त्यत्तिकै आइदिन्छन्,
अनस्किल भएर आउँछन्।
अनस्किल्ड हुन्छन्। अनस्किल्ड केटा अनस्किल्ड त्यत्तिकै के जस्तै होइन, अब
कुनै पनि सर्टिफिकेट नभएको, बिना सर्टिफिकेटको अनि
कुनै बिना सर्टिफिकेट बिना चाहिँ बिना हतियार आउँछन् के, त्यही नै हो मेन उस
काम गरेको एक्सपिरियन्स नहुनु होइन। पक्कै पनि अब हाम्रो चाहिँ नेपाल सरकारको पनि कमजोरी छ, किन भन्दाखेरि विभिन्न कन्ट्रीहरूले चाहिँ अहिले साउदी अरेबियामा लेबर भिसामा चाहिँ मान्छेहरूलाई भन्दा चाहिँ लेबर भिसाहरू त्यो कन्ट्रीहरूले एक्सेप्ट गर्दैनन्।
अनएक्सपिरियन्स।
अब प्रायः चाहिँ लेबर भिसा जाने भनेको नेपालमै हो, अब साउदी अरेबियाको कन्स्ट्रक्सन लाइनको। अब योमा चाहिँ गभर्मेन्ट मजबुत भएर होइन लेबर भिसामा मैले चाहिँ मेरो मान्छे पठाउन सक्दैन कि चाहिँ मेरो लेबरहरूलाई नै राम्रो स्यालेरी हुनुपर्छ भनेर अडान लियो भने पक्कै चाहिँ नेपालीको लागि केही हुन्छ। उहाँको कुरा चाहिँ एकदम ठिक हो होइन।
र अर्को फेरि अब आइन्दा फ्युचरमा यदि कोही पनि साउदी आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्नु भन्दा आफूमा चाहिँ एउटा हुन्छ नि सर्टिफिकेट, कुनै पनि कामको दक्षता भएको चाहिँ बनाएर एउटा कुनै सर्टिफिकेटहरू बनाएर आउनु होला होइन। अब यहाँ आइसके पछाडि चाहिँ लेबर भनिसके पछाडि चाहिँ होइन, हरेक ठाउँबाट हरेक एङ्गलबाट चाहिँ तलब गिर्नुपर्छ होइन। कम्पनीको भनाइ खाने, अब काम पनि त्यस्तै गाह्रो हुन्छ। यदि तपाईँसँग चाहिँ कुनै पनि कामको चाहिँ सर्टिफिकेट छ भने तपाईँहरू चाहिँ होइन पक्कै पनि राम्रो काममा आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। आफूले अब भने जसरी नहोला तैपनि एउटा चाहिँ होइन सेटिस्फ्याक्सन चाहिँ हुन्छ।
ल धेरै धेरै धन्यवाद। मेरो माइती राजाले चाहिँ साह्रै चित्त बुझ्ने गरेर चाहिँ भनिदिए होइन। पक्कै पनि एउटा केही न केही स्किल लिएर, केही न केहीको सर्टिफिकेट लिएर एउटा ट्रेडमा हिँड्यो भने पक्कै फ्युचरमा केही सजिलो हुनेछ होइन। अब स्यालेरीदेखि लगाएर सबै मागहरू, एउटा हेल्पर र लेबर भनेको चाहिँ जहाँ पनि अब जुनसुकै काम गर्नुपर्छ होइन। प्रायःसम्म म गएर पैसा कमाउने हो त्यति मात्रै सोच्नु भन्दाखेरि मैले केही न केही हतियार बनाएर, केही न केही डकुमेन्ट लिएर, केही न केही काम सिकेर म गयो भने मलाई राम्रो हुन्छ, त्यो काम सम्बन्धी केही न केही जानकारी हुन्छ, त्यो जानकारी लिएर आउँदा चाहिँ राम्रो हुन्छ। उहाँको कुरा चाहिँ सही हो होइन। हामी चाहिँ आज रुम भ्लगतिर चाहिँ रमाइलो गर्दैछौँ। एकछिनपछि चाहिँ हाम्रो अब खानपिन कार्यक्रम नै हुन्छ।
शुक्रबार बसी
आजको चाहिँ फ्राइडे भ्लग डाक्टर साहब, उहाँलाई चाहिँ तपाईँले मेरो अघिल्लो भ्लगहरू नि हेर्नु भएको छ भने चिन्नुहुन्छ होला। तपाईँले चाहिँ होइन ठ्याक्कै भनौँ न अब आफूले मान्ने रिलिजन अनुसार अब अहिले चाहिँ सपोज तिमीले भगवान् मान्छौ भने अहिले भगवान्लाई चाहिँ अब एउटा कुरा मात्रै माग्नु पर्यो भने के माग्छौ?
त्यो माग्न पर्यो भने अब यहाँ माग्न पर्यो भने त सबैभन्दा सेलेरी धेरै माग्छु नि म साउदीमा।
ल सेलेरी धेरै माग्छन् रे उनले। अब यो सेलेरी धेरै बनाउने कुरा चाहिँ हाम्रो म्यानेजमेन्टले नै सुनिदिनु पर्यो।
त्यो मुर्राको मालिकले सोध्नु पर्छ।
मुर्राको मालिकले पक्कै सुनिदिन्छन्। अब
मुर्रा
मुर्रा ज्ञानु ओ ज्ञानु
ए ज्ञानु ज्ञानु
फर्काउ कहाँ ज्ञानु, सोचेर नजाऊ।
यो
ल हाम्रो चाहिँ फ्राइडेको खानपिन कार्यक्रम चाहिँ सुरु गर्नु लाग्यो होइन।
लास्टमा नखाने
हामी आज चाहिँ यो शुक्रबार बसी बिहालो
चिकन टिक्का
है।
अब ग्रुपमै खानाको मजा चाहिँ छुट्टै हुन्छ। हुन त यो नयाँ आइटम त होइन, यो चिकनै हो। आज चाहिँ चिकन ग्रेभी र चिकन फ्राई
तँलाई भात खुवाइ त
म यो खायो।
खाने भनेको सबै ग्रुपमा बसेर।
तपाईँ खानुहोस् त्यो
उहाँले चाहिँ आज भात खानुहुन्न। अब अफसोस चाहिँ अब सरी टु से परदेशमा हुँदाहुँदै
खाने सुरु गर्ने
यो नि ट्रान्सफर गर्दै गरे हुन्छ कि जस्तो लाग्छ।
आफ्नो चाहिँ दाइ गुमाउनु भयो होइन। उनी चाहिँ
एभ्रिबडी प्लिज
कस्तो तेरा दिने भाइखलक हुनाले चाहिँ खानाहरू चाहिँ रोक्नु भएको छ।
यसो चाहिँ
अब हामी परदेशीहरूको अवस्था यसै त हो नि, आफ्नो मान्छेहरू गुमाउँदा पनि होइन परदेशमै भएपछि अब झ्याप्पै जानु मिल्दैन, अब नजिकको बाटो छैन, अब
पहिला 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 हालौँ एकचोटि
क्या हो?
सात समुद्र टाढा आएको मान्छेले होइन कहिलेकाहीँ आफ्नो मान्छेहरूलाई गुमाउँदा पनि भेट्न सकिन्न। अब यस्तै हो हामी परदेशीहरूको समस्या भनेको।
अर्को मान्छेलाई खानु
हाम्रो कुकले चाहिँ आज तनहुँको कुकसोलीले चाहिँ पकाएको बाँड्दैछन्।
हो त्यो मलाई पनि हाल्नु पऱ्यो है।
झन्नै तपाईँलाई फेरि बिर्सिनु होला र गाह्रो
अब साउदीमा बियर खानु बियर पाउँदैन गरी चिसो खाने हो गर्मीमा।
एकचोटि हाल्ने है।
ल हामी त खाना चाहिँ खान सुरु गरियो
झन्छ
के गर्नु न आज कस्तो
ए यो खालि चेक गर्नलाई
पखेटा
पखेटा होइन।
के गर्नु नि यस्तै आएछ त मैले के हो
अब यही हो बियर, नलाग्ने बियर
त्यति भयो।
खायो भने मिठै छ भन्छ।
होइन, ड्यु बियर।
पावर
अरू चाहियो?
अब ड्युटी गरेर
चिकन यो चाहिँ फ्राई गरेको होइन, पोर्कलाई चाहिँ फ्राईलाई टीलाई ग्रेभी बनाएको।
यहाँ किन भर्दैन?
रोटी रोटी
माछा
भात टन्नै भइसक्यो।
यता रोटी सोटी खबुस भन्छन् के अरे, अब खबुस सबुस नि छ हौ खाने भए।
यति हाल्न पऱ्यो अरे।
गाह्रो छ हामी परदेशीहरूलाई।
घर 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 भिडियो घर।
भात खानेको लाइन हो क्या। धन्यवाद सम्पूर्ण मेरो चाहिँ भिडियो हेर्नुहुने सब्सक्राइबर अनि भिडियो हेर्नुहुने वाचरहरूलाई। यदि तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरिकन गरिदिनु होला। युट्युबमा गएर स्मल लेटरमा BINDA Binda GARBUJ Garbujal लेखेर सर्च गर्नुभयो भने मेरो च्यानल देखिनेछ। सब्सक्राइब गरिदिनु होला। त्यसपछि बेल आइकनलाई चाहिँ अल गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट। यदि तपाईँ चाहिँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने पक्कै पनि एउटा चाहिँ कमेन्ट छोडिदिनु होला, किन भन्दाखेरि युट्युबमा चाहिँ फेसबुकमा जस्तो फ्रेन्ड लिस्ट देखाउँदैन होइन, को कोले चाहिँ मलाई सपोर्ट गर्नुभयो, कसले चाहिँ सब्सक्राइब गरिदिनु भयो भनेर मैले चाहिँ जान्नको लागि सजिलो हुनको लागि सजिलोको लागि एउटा चाहिँ कमेन्ट छोडिदिनु होला। भिडियो हेरेपछि जस्तो लाग्छ त्यस्तै कमेन्ट छोडिदिनुहोस् होइन। म चाहिँ आज बिदा हुन चाहन्छु। नेक्स्ट ब्लग फेरि अब यस्तै यस्तै केही न केही ब्लग्स लिएर आउनेछु। तबसम्मको लागि चाहिँ सबैलाई फेरि पनि thank you, धन्यवाद भन्न चाहे। विशेष विशेष धन्यवाद सम्पूर्ण जसले चाहिँ मलाई सब्सक्राइब गरिदिनु भयो, यहाँसम्म आउनको लागि चाहिँ मलाई हौसला दिनुभयो होइन, म अगाडि बढ्नमा चाहिँ सपोर्ट गर्नुभयो, उहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहे। अब फेरि अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै म चाहिँ आजको यो भ्लग चाहिँ यति नै गर्न चाहन्छु, बिदा हुन चाहन्छु। हामी जस्तो अब खाडीतिर भएकोहरूलाई गर्मीको समयमा बहुत गाह्रो छ, गर्मी बढिरहेछ। जो जो चाहिँ अब परदेशतिर हुनुहुन्छ होइन, अब हुन त यतिखेर समर टाइम जताततै चाहिँ गर्मी छ होला, गर्मीदेखि बच्नुहोस्। विशेष विशेष गरेर गल्फतिर हुनुहुने साथीहरूले चाहिँ आफ्नो ख्याल आफै गर्नुहोला। हामी परिवार छोडेर आएको, परदेशमा जुनसुकै काम गर्नुपर्छ। अब गर्मी एकदम बढेको छ, सयासम्म अब कसरी चाहिँ गर्मीलाई रिड्युस गर्न सकिन्छ, कम गर्न सकिन्छ, त्यो उपायहरू अपनाएर आफ्नो ख्याल गर्नुहोला। किन भन्दाखेरि हामी फर्केर जानुपर्छ, यहाँ हामी कमाउन आएको हो, केही न केही सपना देखेर आएको हो होइन। अब यतै गर्मीबाट, गर्मी प्रत्येक सालको गर्मीमा धेरैजना मान्छे मर्ने गर्छन् होइन गर्मीको वजहले। किन भन्दाखेरि अनकन्सियस हुनु, बेलैमा रेस्क्यु नहुनु, त्यो पनि समस्या हो। कतिपय ठाउँमा हाम्रो कम्युनिकेसनको प्रब्लम नै हुन्छ। त्यही भएर गर्मीबाट सबैभन्दा आफू बच्नुहोस्, मिलेर काम गर्नुहोला परदेशको ठाउँमा होइन, एकले अर्कोलाई सपोर्ट गर्नुहोला, टिमवर्क राम्रो गर्नुहोस्। विशेष विशेष गरेर पहिले आफ्नो सेफ्टी हेर्नुहोस्, त्यसपछि काम। किन भन्दाखेरि यो धरतीमा यतिखेर म मात्रै होइन, मेरो पछाडि चाहिँ मेरो फ्यामिली छ होइन, मेरो घर परिवार छन्। यो सबै सोचेर एकदम सेफ्टीसम्म काम गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, गर्मीबाट बच्नुहोला। सबैलाई यही भन्न चाहे। Thank you everyone, bye bye.